भ्रमणको लागि अगाडि बढिरहेको छौँ। एकजना उहाँलाई देखाउन चाहन्छु। बुटवल बजारको फेदीमा हामी पुगेका छौँ, तर पनि यो सहर एरियाले छोडेको छैन। विशाल विशाल घरहरू पहाडको फेदी फेदीमा पनि छन्। भिडियोमा कैद गर्न सफल भएको छु। यो के खरे हो, खोला हो, सुक्खा छ। मणिमुकुन्द सेन उद्यान प्रवेश, यो गेटबाट प्रवेश गरिरहेको छौँ।
मिलाएर हो बहिनी, मिल्दैन।
मणिमुकुन्द उद्यान भन्ने तर्फ हामी उक्लिरहेका छौँ। त्यसमा बिचबिचमा पसलहरू सजाउ भेटिएको छ। हामी पुरुष 4जना, जम्मा 6जनाको टोली, महिला 2जना गरी जम्मा 6जनाको टोली उक्लिरहेका छौँ।
अर्कोलाई फेरि दिनुपर्ने भएको 50को हुँदा अनि 50 सयकोलाई फेरि 250।
निकै फास्ट तरिकाले कुद्दैछु। यसमा हामी पैदल आएका छौँ।
यो बाटो बाटोमा पसलै पसल सजी सजावट छन्। यहाँबाट बुटवल बजार एरिया विशाल देखिन्छ। आँखालाई देखिन्जेलसम्म बुटवल बजारको दृश्यहरू हेर्नुहोस्। यहाँ भिडियोमा कैद गर्दछु। यहाँ बरपिपलको चौतारीमा क्षणिक हामीले विश्राम गर्ने निधो गरेका छौँ। यसमा हाम्रो लेन्स दाई र म लगायत सम्पूर्ण मित्रहरू। हाम्रो लक्ष्य फुलबारी भ्रमण गर्ने लक्ष्य थियो। त्यसमा यहाँ गेटमा लेखिएको छ जिल्ला सैनिक बोर्ड फुलबारी बुटवल 2। यहाँ आइसकेका छौँ। यसमा पसलहरू साइड साइडमा पसलहरू छन्। हामी चाहिँ यहाँ बुटवलको यो गर्मीमा पनि घाम लागेको छैन, मौसम धुमेको छ, हावा आइरहेको छ र पनि गर्मी महसुस गरिरहेका छौँ। यहाँ प्राकृतिक एसी हावा चलिरहेको छ। यो बरपिपलको फेदीमा शीतल तापिरहेका छौँ। लेन्स दाई लगायत यहाँ हाम्रो साथी अभिभावक 6 जना आएको छौँ। फेरि पनि बुटवल बजार एरियाको दृश्य यहाँबाट पुरै कैद गरिरहेको छु। विशाल एरिया क्षेत्र देखिन्छ बुटवल बजार। पानी पर्न पर्न लागिरहेको छ, मौसम धुमिरहेको छ, गर्मीलाई शीतलता दिइरहेको छ भनौँ। यसमा बुटवल बजार एरिया परिसर ल हेर्नुहोस्। अब केही छिन विश्राम गरेर यो विशाल बरपिपलको छारेमा हामी फुलबारी रिसोर्टतर्फ लाग्नेछौँ। जिल्ला सैनिक बोर्ड फुलबारी बुटवल 2 यो गेटमा आइसकेका छौँ। सायद त्यहाँबाट छिर्छौँ वा कहाँ हुन्छ हामी अवश्य। एउटा ऐतिहासिक क्षण मन बुझाउनको लागि एउटा जिन्दगीमा घुम्न पाउनु, राम्रो ठाउँ हेर्नु, नेपालको ठाउँ हेर्नु पनि एउटा सौभाग्य हो। यो मौकालाई छोराहरूको पासआउटको क्रममा हामी अभिभावक आएका छौँ।
लहरे बर रहेछ ठुलो। यसमा बिचमा पनि पिपल अनि बर, दुईटा बर बिचमा पिपलको बोट विशाल छ, लहरे पिपल बर। अब यहाँ हामी केही छिन विश्राम गर्नेछौँ, त्यसपछि हाम्रो दृश्य अवलोकन गर्नुपर्ने यात्राक्रम अगाडि बढ्नेछ। बुटवल फुलबारी रिसोर्टमा आइसकेका छौँ। यहाँ म देखाइरहेको छु। यसभित्र अब हामी मणिमुकुन्द सेन उद्यान बुटवल फुलबारी भ्यू टावर, यसभित्र अब हामी प्रवेश गर्न अनुमति माग्छौँ। के छ यहाँको सिस्टम? टिकट काट्ने सिस्टम छ कि के छ? हामी यसभित्र छिर्दैछौँ। केही छिनपछि हामी यसभित्र छिर्दैछौँ। मौसम चाहिँ एकदम धुमेको हुनाले शीतलता छ। यो गर्मीमा पनि शीतल छ। यस उद्यानमा छिर्नको लागि टिकट सिस्टम रहेछ। यहाँ जनको 50 रुपियाँ टिकट काटेर यसभित्र हामी छिर्नेछौँ। यसमा हामी फुलबारी रिसोर्ट मणिमुकुन्द सेन उद्यान परिक्रमा दृश्य अवलोकन गरेर फर्किने क्रममा यो टिना खोला बिचबाट बगिरहेको छ। पश्चिम र पूर्वपट्टि सहर बनेको छ। यस्तै यस्तै भिडियो गर्दै म आफ्नो हामी डेरातर्फ अगाडि लम्किरहेका छौँ। जुन हाम्रो होटलमा बस्ने म्यानेजमेन्ट छ, यो मैले फोटो भिडियो गरेको छु। स्मरणको लागि 2081 साल असार 25 गते मङ्गलबार, समय ठिक्क अहिले 6 बजेको छ। यस्तै यस्तै बजारको यो भिडियोलाई मेरो क्यामेरामा कैद गरिरहेको छु। हामी बस्ने होटलबाट हामी हिँडेरै त्यहाँसम्म जान सफल भएका छौँ। हाम्रो खुट्टाको कसरत पनि भएको छ। जे होस् मौसमले साथ दिएको छ। यस्तो गर्मीमा पनि आकाश धुमेको छ, पानी परिरहेको छैन। पानी परिरहेको जस्तो हुन्थ्यो, तर फिसफिस सिमसिमे पानी परेर रहेको छ। मौसम एकदम शीतल छ, एकदम राम्रो वातावरण छ। यस्तै यस्तै बुटवलको सहरको दृश्यहरू मेरो भिडियोमा मेरो क्यामेरामा कैद गर्न सफल भएको छु। अब हाम्रो वासस्थान होटलमा पुग्न धेरै समय छैन। मानिलिउँ त्यहाँबाट हिँडेर 15-20 मिनटमा फुलबारी रिसोर्ट पुग्न सकिँदो रहेछ। हामी हिँडेरै फेरि फर्केका छौँ। धन्यवाद हेम चामलिङ, धन्यवाद।